नेपालगन्ज उद्योग वाणिज्य संघले बिहीबारदेखि नेपालगन्जमा आयोजना गर्न लागेको प्रादेशिक महोत्सव 2081 को तयारी पूरा भएको बताएको छ। मंगलबार नेपालगन्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा संघका अध्यक्ष टंकबहादुर धामीले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका हुन्। महोत्सवको पूर्वप्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने भएका छन्। महोत्सवमा खर्च 1 करोड हुँदा करिब 50 लाख रुपैयाँ आम्दानी हुने अनुमान गरिएको छ। करिब 3 लाख जनताले मेला अवलोकन गर्ने अपेक्षा उद्योग वाणिज्य संघको रहेको छ। सांस्कृतिक समितिका संयोजक मखन धामीले महोत्सवमा ख्यातिप्राप्त राष्ट्रिय कलाकार तथा स्थानीय कलाकारको गीत, नृत्य, लाइभ दोहोरी र हास्य व्यङ्ग्य सहितको सांस्कृतिक प्रस्तुति रहने बताएका छन्। महोत्सवमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा उत्पादित खाद्य वस्तु र जडीबुटी, कृषि, पर्यटन, अटोमोबाइल्सका गरी 350वटा स्टल हुने संघका प्रवक्ता तथा महोत्सव प्रचार प्रसार समिति संयोजक डम्बरबहादुर चन्द बताउँछन्। महोत्सव अवलोकन गर्न विद्यार्थीलाई 70 रुपैयाँ र सर्वसाधारणका लागि 100 रुपैयाँको टिकट व्यवस्था गरिएको छ।